नमस्कार मित्रवर्ग, तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल र म हुँ प्रस्तोता पण्डित मोहनानन्द घिमिरे। आज हामीसँग आचार्य हेमन्त अधिकारीज्यू हामीसँग उपस्थित हुनुहुन्छ। उहाँ वेदबाट आचार्य गर्नुभएको छ र आज हामी तपाईहरू समक्ष वेदका विषयमा चर्चा लिएर उपस्थित भएका छौँ। वास्तवमा वेदमा के छ? वेद भनेको के हो? हामी वास्तवमा चारवटा वेद सुन्छौँ, त्यति मात्रै वेद हुन् कि हाम्रा अरू पनि कुनै वेद छन्? त्यसका अङ्गहरू के छन्? वास्तवमा वेदको रचना कसरी भयो? सृष्टि कसरी भयो? वेद कसले लेख्यो? यिनै विषयमा हामी आज गुरु आचार्य प्रवरसँग सम्पूर्ण चर्चा गर्नेछौँ। नमस्कार गुरुहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
हाम्रो इच्छा छ कि श्रोतावर्गहरू समक्षमा वेदको एउटा मन्त्रद्वारा कार्यक्रमको सुरुवात होस्।
अवश्य।
हवस्, धन्यवाद गुरुजी।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्व वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
धन्यवाद गुरु। र सर्वप्रथम म हजुरलाई यही प्रश्न गर्न चाहन्छु कि हाम्रा साधारण श्रोतावर्गहरूले प्राय बुझ्न चाहनुहुन्छ सरल भाषामा, र यस हाम्रो धार्मिक मञ्च युट्युब च्यानलको आशय पनि के हुन्छ भन्दाखेरि गहिरो गहिरो वेदान्तका शब्द राखेर एकदम गहिरो बनाएर भिडियोलाई चाहिँ गहकिलो बनाउँदा धेरै श्रोतावर्गहरूले बुझ्नुहुन्न। त्यही भएर हाम्रो अभिप्राय हरेक कुरालाई सरल ढङ्गले प्रस्तुत गर्ने इच्छा हुन्छ र हाम्रा श्रोतावर्गहरूले एकदम जान्ने इच्छा गर्नुभएको छ कि वास्तवमा वेद भनेको के हो?
नमस्कार समस्त श्रोतावर्ग दर्शकवृन्दहरू, वेद केलाई भनिन्छ? वास्तवमा वेद भनेर भन्दाखेरि वेद भनेको चाहिँ व्याकरणको दृष्टिले हेर्दाखेरि विद् ज्ञाने, विद ज्ञाने, विद सत्तायाम, विद लृलाभे, विद विचारणे, यी चारवटा धातुमा निष्पन्न हुन्छन् हैन। तर विशेष गरेर वेदलाई चाहिँ वेद जुन शब्द छ त्यसको अर्थ हेर्दाखेरि चाहिँ वेद भनेको ज्ञान हो, जुन ईश्वरीय ज्ञान छ, जो ईश्वरबाट प्रकट भएको जुन ज्ञान छ त्यसैलाई वेद भनेर भनिन्छ हैन। अब वेद चाहिँ के हो भनेर भन्दाखेरि यास्काचार्यजीले भन्नुभयो कि इष्ट प्राप्त्यनिष्ट परिहारयोः अलौकिकम उपायम यो ग्रन्थो वेदयति स वेदः। अर्थात् जसले इष्टको प्राप्ति र अनिष्टको परिहारको उपाय जुन ग्रन्थले बताउँछ त्यसलाई वेद भनेर भनिन्छ।
अत्यन्त धन्यवाद गुरुवर्ग। र सरल भाषामा हजुरले वेदको विषयमा हामीहरूलाई चर्चा गरिसक्नु भएको छ। वास्तवमा भन्ने हो भने वेदको उत्पत्ति चाहिँ कसरी भयो? कुनै कुरा कुनै उत्पत्ति त अवश्य हुन्छ, उत्पत्ति कसरी भयो?
हुन्छ। वेदको उत्पत्तिको विषयमा चर्चा गर्दाखेरि शतपथ ब्राह्मणमा भनिएको छ, अस्य महतो भूतस्य निश्वसितम ऋग्वेदो यजुर्वेद सामवेदो अथर्वणः। अर्थात् जुन हामी जसलाई परमात्मा भनेर भन्दछौँ, जुन परमपिता हुनुहुन्छ, जसलाई हामी परमात्मा भनेर भन्दछौँ, उहाँको निश्वास हो वेद। वेदको प्रकट कसैले गरेको होइन। वास्तवमा भगवान जब सृष्टिको आदिमा परमात्माले वेद स्वयंबाट प्रकट भए र उहाँले ब्रह्मालाई ज्ञान दिनुभयो, वेदको ज्ञान। त्यही ज्ञानको आधारमा ब्रह्माजीले सृष्टि आदिको रचना गर्नुभयो।
भन्नुको तात्पर्य भगवानबाट वेद प्रकट भयो, त यो श्रुति परम्परा चलिआयो।
हजुर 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 हजुर
त गुरु, यदि श्रुति परम्परा चलिआयो भने आजको दिनमा चाहिँ वेद हामीसँग लिखित उपस्थिति छ। यो लिखित चाहिँ कसरी भयो त त्यसो भए?
हजुर। अच्छा, लिखितको विषयमा चर्चा गर्दाखेरि लिखितको विषयमा निश्चित समय त बताउन सकिँदैन, तर पनि वेदलाई चाहिँ पहिला के थियो भनेदेखि ऋषिहरूले मनन गर्दथे, ऋषिहरूले ध्यानको अवस्थामा वेदको मन्त्रलाई साक्षात्कार गरे, साक्षात्कार गरेर त्यसलाई नै सङ्कलित गरे र त्यो आफ्नो शिष्यलाई उहाँहरूले पढाउनु भयो, ऋषिहरूले पढाउनु भयो।
हजुर हजुर
त्यो कस्तो परम्पराले भन्दाखेरि श्रुति परम्परा, सुनेर पढ्ने, गुरुले शिष्यलाई अगाडि बसाउने र सुनाएर पढाउने।
हजुर।
र पहिलाको समयमा धेरै मेधावी पनि हुन्थे होइन, आफ्नो मेधाशक्ति धेरै उनीहरूको प्रखर हुन्थ्यो, त्यसले गर्दाखेरि त्यसलाई स्मरण गर्दथे। तर समयको अनुसारले जब सामग्री उपस्थित भयो आफूसँग होइन, त्यसको पश्चात उहाँहरूले त्यसलाई लिखित रूपमा बनाउनु भयो होला। तर त्योभन्दा पहिला केवल श्रुति परम्पराको अनुसारले चल्दथ्यो वेद।
गुरुले शिष्यलाई सुनाउने र कण्ठस्थ गर्ने त्यो परम्पराले चल्दथ्यो।
हजुरको तात्पर्यार्थ वेद लुप्त प्राय नहोस्, वेद नहराओस्, सुरक्षित रहोस् भन्नका निमित्त हामीहरूले वेदलाई चाहिँ लिखित परम्परामा पनि ल्यायौँ।
हजुर
तर कता कता आजको समयमा त्यही परम्पराले चाहिँ वेदलाई ह्रास गर्दैछ कि जस्तो लाग्छ। किन भन्दाखेरि पुस्तकमा छँदैछ वेद, सिराना हालेर विद्यार्थी वेदको सुतेका छन्, चाहिँदा किताब खोल्छन्।
हजुर हजुर।
त यो परम्पराले चाहिँ कतै वेदलाई अरू पो लुप्त गराउँदैछ कि जस्तो लाग्दैन हजुरलाई?
होइन, यसरी यसलाई भन्न सकिँदैन। जुन श्रुति परम्परा अनुसारले चलेको थियो होइन, कतिको मेधाशक्ति कमजोर हुन सक्छ, कसैको मेधाशक्ति कमजोर हुन सक्छ।
हजुर
गुरुले एकचोटि पढाउँदाखेरि त्यसलाई सुन्ने अथवा त्यसको श्रवण शक्ति कम छ, मेधाशक्ति कम छ, स्मरण शक्ति कम छ भनेदेखि वेदको आधारमा उसले उसलाई अध्ययन गर्न सक्छ, पछाडि गएर त्यसलाई अभ्यास गर्न सक्दछ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यसलाई एउटा सुरक्षितको दृष्टिले हेर्दा, सुरक्षाको दृष्टिले हेर्दाखेरि त्यो राम्रो पनि छ होइन। श्रुति परम्पराले नै त्यसलाई सुरक्षित हुन्छ भन्न सकिँदैन, किनभने आज कलियुग पनि छ होइन। कलियुग हुनाको कारणले गर्दाखेरि पनि मान्छेहरूको बुद्धि कमजोर भएको छ, भागवतमा छँदैछ, चर्चा गरिएकै छ होइन। त्यसले गर्दाखेरि किताबलाई आधार बनाएर जब हामी अध्ययन गर्दछौँ भनेदेखि त्यसलाई हामी पूर्ण रूपले जान्न सक्दछौँ। केही कमीहरू छ भने त्यो कमीहरूलाई पनि हामी छुट्याउन सक्दछौँ। केवल यति नभएर आज नेपालको विभिन्न ठाउँमा, भारतका पनि विभिन्न ठाउँमा वेद विद्यालय आदिका सञ्चालन भइरहेका छन् र त्यसमा गुरुले शिष्यलाई किताबकै आधारमा भए पनि पढाइरहनु भएको छ र यो परम्परालाई सुरक्षित राख्ने धेरै संस्थाहरू आज पनि छन् र मैले पनि त्यही संस्थाबाट अध्ययन गरेको। एउटा परमपूज्य स्वामी गोविन्ददेव गिरिजी महाराजजी हुनुहुन्छ भारतमा होइन। उहाँ महाराजजीले आज 35वटा विद्यालय चलाउँदै हुनुहुन्छ, जसमा केवल श्रुति परम्परा अनुसारले अक्षुण्ण रूपले आफ्नो जुन परम्परा छ त्यो सुरक्षित होस् भनेर विद्यार्थीहरूको लागि त्यहाँनिर सबै व्यवस्था गरेर उहाँले पढाउँदै हुनुहुन्छ, अर्थात् उहाँले सञ्चालन गर्दै हुनुहुन्छ र योग्य भएका जब विद्यार्थी आचार्य योग्य हुन्छन् उनीहरूलाई त्यही ठाउँमा फेरि यही कामको लागि प्रेरित गर्नुहुन्छ र यसरी सुरक्षाको काम भइरहेको छ।
हजुर। ठिकै छ गुरुजी, यानि कि हजुरको पनि प्रबल इच्छा छ कि श्रुति परम्परा अनुसार नै वेदको सुरक्षित राख्न पाइयोस् भन्ने हजुरको प्रबल इच्छा छ।
हजुर हजुर, अवश्य।
अहिले कतिजना विद्यार्थीलाई हजुरले श्रुति परम्परा अनुसार वेद अध्ययन गराइरहनु भएको छ?
अहिले जहाँ म पढाउँदैछु त्यहाँनिर अहिले 30जना विद्यार्थी छन्।
हजुर,
ती 30जना विद्यार्थीमा प्रायः सबै नेपाली छन्।
नेपाली विद्यार्थीलाई चाहिँ सारस्वर सहित शुक्ल यजुर्वेद कण्ठ गराइँदैछ।
हजुर, कण्ठ गराइँदैछ।
शुक्ल यजुर्वेद भन्दा मित्रवर्ग मलाई याद आयो कि गुरु म हजुरलाई प्रश्न गर्न चाहन्छु, विशेष गरी हाम्रा चार वेद हामी सबैलाई थाहा छ, त्यसमध्ये हाम्रो विशेष गरी शुक्ल यजुर्वेदलाई नै ज्यादा महत्त्व दिएको देखिन्छ, अरू वेदलाई हामीहरूले अलिकति हेला गरे हो कि के छ?
हजुर, होइन प्रभु, त्यस्तो होइन।
हजुर
के छ भनेदेखि अब जब ऋषि आदिले अलग अलग हामीहरूको गोत्र प्रवर आदिको जुन विधान गर्नुभएको छ होइन, त्यो विधानमा के छ भनेर भन्दाखेरि हामी प्राय नेपाली जति पनि जाति छौँ, नेपाली जाति छौँ र अन्य भारतको पनि उत्तर भारततिर प्राय होइन, गोत्र र प्रवरको अनुसारले वेदको अध्ययन हुन्छ।
हजुर हजुर हजुर।
हामी विवाह आदि गर्दा पनि अमुक गोत्र अमुक गोत्र होइन, अमुक अध्यायनो आदि, वेद अध्यायनो आदि हामी भन्छौँ होइन।
अमुक वेद अध्यायन। हजुर हजुर
भन्नेको तात्पर्य हामीहरूको गोत्रदेखि सम्बन्ध छ, वेदको गोत्रैदेखि सम्बन्ध छ।
हजुर हजुर।
त्यही गोत्रदेखि सम्बन्ध आउँदै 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 हामीहरूको त्यो परम्परा चलिरहेको छ। हामी प्राय नेपालमा शुक्ल यजुर्वेद अध्यायमा अध्ययन गर्नेवाला गोत्रवाला छौँ हामी प्रवर आदिको द्वारा।
अध्ययन छन्। हजुर
अन्य अन्य ठाउँमा, भारतको ठाउँमा विभिन्न ठाउँमा अलग अलग वेदको पनि छ र हामीहरूको जुन संस्कार आदि हुन्छन्, हामीहरूको जुन कर्मकाण्ड आदि हुन्छन्, ती सबै हामीहरूकै वेदको अनुसारले गर्नुपर्दछ, यस्तो शास्त्रको मान्यता छ। यसलाई विशेषले जान्न चाहँदाखेरि हामीले शास्त्रभित्र गएर त्यसलाई बुझ्न सकिन्छ।
हजुर हजुर। धन्यवाद मित्रवर्ग। र मित्रवर्ग तपाईँहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानलमा हुँ प्रस्तोता पण्डित मोहनानन्द घिमिरे। हामीसँग हुनुहुन्छ आचार्य हेमन्त अधिकारीज्यू र उहाँले तपाईँहरूलाई आज वेदका विषयमा चर्चा गरिरहनु भएको छ। उहाँको पनि एउटा युट्युबमा च्यानल छ, तपाईँहरूले गएर हेमन्त अधिकारी सर्च गर्नुहोला। त्यहाँ वेदका मन्त्रहरू, स्वस्ति वाचनहरू, वेदका अध्यायहरू सारस्वतसहित विद्यार्थीहरूले वेद पाठ गरेको सुन्दाखेरि रोमाञ्च हुन्छ, मन अत्यन्त हर्षित हुन्छ। उहाँले पनि यस क्षेत्रमा अगाडि बढाउन चाहिरहनु भएको छ, आफ्नो सकेसम्म प्रयास गरिरहनु भएको छ। त आचार्यज्यू, हजुरलाई म अर्को पनि एउटा प्रश्न गर्न चाहन्छु।
अवश्य।
हाम्रा ससाना विद्यार्थीहरूले जब हामी सारस्वर सहित हात हल्लाएर पढ्छौँ, प्रश्न गर्नुहुन्छ, गुरुजी यो हात चाहिँ किन हल्लाउनु भएको भन्ने प्रश्न गर्नुहुन्छ।
हजुर
अब कति उत्तर मुख हुनुहुन्छ गुरुहरू, त्यही भएर विद्यार्थीहरू पनि अलिकति बेकारमा किन हात हल्लाएको होला, हात पनि गल्दैन क्या यिनीहरूको भने जस्तो पनि एउटा गर्छन्।
हजुर हजुर हजुर।
वास्तवमा वेद पढ्नु र हात हल्लाउनुको सम्बन्ध के छ?
अच्छा, एकदम राम्रो प्रश्न गर्नुभयो होइन।
हजुर
यो जुन स्वर सञ्चालन भनेर भनिन्छ हामी होइन, यसलाई स्वर भन्छौँ, यता नेपालमा सार पनि भन्दा रहेछन् होइन, तर वास्तवमा स्वर हो त्यो शब्द होइन।
हजुर हजुर हजुर
स्वर सञ्चालन हामी कुनै पनि जस्तो सङ्गीतमा पनि स्वर हुन्छ होइन, प्रत्येक चिजमा स्वर छ।
हजुर
यो स्वर चाहिँ तत्तत् स्थानमा गएर जब हामी उच्चारण गर्दछौँ र भगवान्सँग प्रार्थना गर्दछौँ भने त्यसको इफेक्ट तुरन्तै हुन्छ।
हजुर हजुर
ओके, त्यसले गर्दाखेरि हामीहरूको जुन स्वर सञ्चालन छ यसले चाहिँ हामीहरूले पूर्ण रूपले त्यसलाई सुरक्षित होस्, त्यो त्यसको स्थान कुन चाहिँ हो।
हजुर
हामीले स्वर उच्चारण गर्दाखेरि अलिकति तलमाथि हुन सक्छ बोल्दा बोल्दै, त्यसलाई पूर्ण रूपले हामीले सुरक्षा दिन सक्दैनौँ।
हजुर
त्यसले गर्दाखेरि त्यसैको प्रदर्शनको लागि हामीले स्वर सञ्चालन गरेका हौँ र यसलाई अक्षुण्ण रूपले बनिरहेकोस्, यो परम्परा अक्षुण्ण रूपले बनिरहेकोस् भनेर यो स्वर सञ्चालन गरेका छौँ होइन।
हजुर हजुर
अर्को कुरो, अब हामी पहिला सिरियलमा हेर्दछौँ, महाभारत हेर्दछौँ, रामायण आदि हेर्दछौँ। रामायण आदि हेर्दाखेरि हामी देख्छौँ भगवान् श्रीरामले धनुषलाई हातमा लिएर यसरी मनमनमा केही उच्चारण गर्नुहुन्छ, अथवा कसैले पनि राक्षस प्रवृत्तिका जुन भएका राक्षसहरूले पनि गरेका छन्, जब यसरी उच्चारण गर्छन् मनभित्र त्यसमा एउटा दिव्य शक्ति प्रकट हुन्छ।
हजुर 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 शक्ति प्रकट हुन्छ। हजुर
त्यो प्रकट भएर त्यसले सन्धान गर्दाखेरि उसले जुन इच्छाले गरेको छ त्यो पुरा हुन्छ। त्यो भन्नेको तात्पर्य के हो भनेर भन्दाखेरि मन्त्रको जुन उच्चारण छ, त्यो उच्चारणको जुन स्वर छ, यदि त्यो ठाउँमा पुगेर काम गर्यो भनेदेखि, परा लेभलमा गएर यदि काम गर्यो भनेदेखि त्यसको इफेक्ट चाहिँ प्रत्यक्ष हुन्छ। त्यसले गर्दाखेरि हामीहरूको स्वर सञ्चालनलाई यो सुरक्षित होस्, यसलाई त्यो परम्परा सुरक्षित होस् भनेर स्वरको पनि सञ्चालन राखिरहेको छ, त्यो लुप्त नहोस् भनेर।
हजुर
नभए हामीले बोल्दा बोल्दै त्यो तलमाथि हुन सक्छ, त्यसले गर्दाखेरि स्वर प्रदर्शन गरिएको हो।
हजुर पाणिनीयजीले पनि उच्च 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 तीन उच्चले जनाउनु भएको छ र इचु यसानाम तालु ऋतु रसाणा मुर्दा भनेर पनि जनाउनु भएको छ र ती स्वरलाई ध्यान राखेर स्वरसहित वेद पढ्नु पर्यो।
हजुर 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 हजुर
र सार स्वरसहित यदि वेद पढेन, हात नहल्लाइकन वेद पढ्यो भने चाहिँ के हुन्छ गुरुजी?
हजुर। त्यसमा चाहिँ के छ भनेर भन्दाखेरि वेदको एउटा शिक्षा ग्रन्थ छ होइन, त्यसमा वेदको विषयमा चर्चा गरिएको छ, वेदलाई कसरी अध्ययन गर्नुपर्छ, वेदलाई कुन प्रकारले पढ्नुपर्छ त्यो विषयमा चर्चा गरिएको छ।
हजुर हजुर हजुर
त्यसमा के लेखेको छ भनेदेखि हस्तहीनम तु यो वेद यो धीते मन्त्रम, मतलब जो हात स्वर सञ्चालन विहीन भएर वेदलाई मन्त्रलाई अध्ययन गर्दछ भनेदेखि त्यसको चाहिँ वियोनि अधिगच्छति, अर्थात् वियोनी अर्कै योनिमा गएर जन्म लिन्छ, अर्थात् त्यसले पढेको पूर्ण रूपले हुँदैन। हस्तभ्रष्ट स्वर भ्रष्टो न वेद फलमश्नुते, अर्थात् हात भ्रष्ट भयो, स्वर भ्रष्ट भयो भनेदेखि चाहिँ वेदको फल प्राप्त हुँदैन।
हजुर
तसर्थ वेदको स्वर सञ्चालन गर्न आवश्यकता छ। पाणिनीयले पनि भन्नुभएको छ नि, पाणिनीजीले भन्नुभएको छ मन्त्रोहीनो स्वरतो वर्णतो वा मिथ्या प्रयुक्तो न तमर्थमाह सवाग वज्रम यजमानम हिनस्ति यथेन्द्र शत्रु स्वरतो परार्धात।
हजुर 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 यानि कि वेद पढ्दा अनिवार्य हात हल्लाउनै पर्छ भन्ने हामीहरूले जानिसकेका छौँ मित्रवर्ग। किन भन्दा वेदको सम्बन्ध सार र स्वर सहित सम्बन्ध रहेको हुनाले गर्दाखेरि आउनुहोस्, अन्तिम अन्तिम कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि हामी आइसकेका छौँ र पनि हामीसँग एउटा दुईटा प्रश्न अझै बाँकी नै छन्। त आचार्यजी, विशेष गरेर वेदव्यासजीले हामीहरूलाई वेदको विभाजन गर्नुभयो, चार भागमा वेदको विभाजन भएको छ।
हजुर हजुर।
त यी चार भागमै मात्र वेद सीमित छ कि त्यहाँभन्दा फेरि ऋषिमुनिहरूले त्यसको अङ्गहरू छुट्याउनु भएको छ भन्ने पनि सुन्न आइन्छ? वास्तवमा वेदका अङ्ग के कति रहेका छन् त यो अलिकति जानकारी गराइदिन्न।
अच्छा, यसको विषयमा चाहिँ वेदव्यासजीले चार विभाग विभाजन गर्नुभयो भनेर तपाईँले भनिहाल्नुभयो।
हजुर
जब द्वापर युगको अन्तिम आयो, अन्तिम अवस्था आयो, त्यो प्रत्येक द्वापर युगमा भगवान वेदव्यासजीले जन्म लिनुहुन्छ होइन।
हजुर हजुर
उहाँले आउनेवाला समयमा कि सबै अल्पबुद्धिवाला हुन्छन्, मेधाशक्ति कम हुन्छ, उपद्रवग्रस्त हुन्छन्, त्यसले गर्दाखेरि त्यसलाई सुरक्षित राख्नको दृष्टिले, वेदलाई सुरक्षाको दृष्टिले उहाँले चार भागमा विभाजित गरेर चारजना शिष्यलाई पढाउनु भयो र ठाउँ ठाउँमा त्यसको प्रचारको लागि उहाँले पठाउनु भयो होइन।
हजुर हजुर
तो यो वेदका छवटा अङ्ग छन्, जस्तो हामीहरूको शरीरको अङ्ग छ त्यस्तै प्रकारको वेदका पनि छवटा अङ्ग छन् होइन। शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, व्याकरण, यी छवटा अङ्ग छन्।
हजुर
र यो वेदलाई वेदव्यासजीका जुन शिष्य हुनुहुन्थ्यो उहाँले शिष्य प्रशिष्य तत्शिष्य वेदास्ते शाखिनो भवत्, अर्थात् यसलाई पढ्ने
हजुर
परम्परा जुन विद्वान ज्ञानीहरू हुनुहुन्थ्यो उहाँहरूको जुन आफ्नो शक्तिद्वारा, आफ्नो उहाँहरूको इच्छा शक्तिद्वारा त्यसलाई उहाँहरूले अलग अलग विभाजन गर्नुभयो, त्यो परम्परालाई अलग अलग विभाजन गर्नुभयो होइन। हुन चाहिँ पहिल्यैदेखि वेदलाई यी चारवटै थिए तर एउटै ग्रन्थमा समाहित थिए, तर आउनेवाला समयले यो सबै बुझ्न सक्दैन भनेर उहाँले चारवटा विभक्त गर्नुभएको हो। त्यसका शाखा पनि अनेक थिए।
शाखा पनि अनेक थिए, शिष्य प्रशिष्यको द्वारा शाखाहरू अनेक भए, तर कालान्तरको अनुसार कालान्तरमा जसरी भगवान्ले भन्नुभयो नि, इमं विवस्वते योगम प्रोक्तवान अहमव्ययम्, मैले यो योग पहिला सूर्यलाई सुनाएको थिएँ, सूर्यले आफ्नो पुत्रलाई सुनाए, त्यस्तो गर्दा गर्दै समयको अनुसारले, समयको फेरको अनुसारले यो लुप्त भयो।
हजुर हजुर, श्री सूर्यमा है। हजुर,
स एवाय मया तेद्य, त्यो म आज तिमीलाई बताउँदैछु भनेर भन्नुभयो। त्यस्तै प्रकारले वेदको पनि शाखा धेरै थिए।
हजुर
जस्तो ऋग्वेदको भन्दाखेरि सहस्रमा नै ऋग्वेदको भन्दा सहस्रवर्मा सामवेद, सामवेदको हजारवटा शाखा थिए, आज लुप्त भए, पढ्नेवाला भएनन्, हैन।
हजुर हजुर
त्यस्तै प्रकारको यजुर्वेदको पनि 101 शाखा थिए, आज ती पनि लुप्त भए, 3-4वटा उपलब्ध छन्।
हजुर
3-4वटामा पनि अब हामी माध्यन्दिनीय शाखाध्यायी हौँ, कुनै यो हाम्रो भारतको उत्तरतिर काण्व शाखा आदिको पनि अध्ययन हुन्छ, होइन।
हजुर हजुर हजुर
त्यस्तै प्रकारले हाम्रो यो ऋग्वेदको 21वटा थियो, होइन, त्यो पनि लुप्त भए।
हजुर
नवधा अथर्वण, अथर्ववेदको 9वटा शाखा थिए, ती पनि लुप्त हुँदै गए।
हजुर
अलिअलि अलिअलि केही परम्परा आज सुरक्षित छ। तसर्थ म भन्न चाहन्छु समस्त दर्शकवृन्दहरूलाई कि वेदको लागि आज ठाउँ ठाउँमा सरसङ्घ संस्थाहरू लागेका छन् र वेद अध्ययन हुँदैछ।
हजुर
र हजुरहरूले पनि प्राय हुनसक्छ भने आफ्नो एउटा विद्यार्थी, आफ्नो छोरालाई वेदको अध्ययन गराउनु होला। आउनेवाला समयमा वेदको जुन ज्ञान छ त्यो ज्ञानले पुरै इतिहासमा विश्वगुरुको पदमा आरूढ हुन गइरहेको छ।
हजुर
वेद चाहिँ पढाउनु होला।
हजुर। त गुरु लगभग लगभग अब हामी अन्तिम समयमा आइसकेका छौँ। भिडियो लामो बनाउँदा पनि श्रोताहरूलाई अल्छी लाग्न नै हुनसक्छ। यसका बरु भाग 2-3 हामी सकेसम्म लिएर आउने प्रयास गर्नेछौँ। अन्तमा आएर यस धार्मिक मञ्च युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ?
यहाँ जुन धार्मिक मञ्च युट्युब च्यानल छ, मुकेशजीसँग मेरो उहाँ गुरुवरसँग 5, 6, 7 वर्ष पहिला एकचोटि भेट भएको थियो।
हजुर
उहाँकै प्रेरणाले गर्दा मैले पनि एउटा वैदिक च्यानल आचार्य हेमन्त अधिकारी सर्च गर्दाखेरि भेट्नुहुन्छ।
हजुर
मैले त्यसलाई वैदिक संस्कृति दर्शन भनेर एउटा च्यानल दिएको छु उहाँकै मार्गदर्शनमा।
हजुर हजुर हजुर
र उहाँले जुन कार्य गर्दै हुनुहुन्छ एकदम अत्यन्त राम्रो कार्य। आउनेवाला समयमा आज इन्टरनेटको जमाना छ, इन्टरनेटको जमानाले गर्दाखेरि धेरै कुरा हामी त्यसको माध्यमबाट सिक्न पाउँछौँ। र उहाँको मार्गदर्शनमा मैले पनि एक दुईवटा भिडियोहरू हालेँ र त्यसको माध्यमले धेरैजना सम्पर्क पनि भयो मेरो, र धेरै इच्छुक पनि धेरैजना जुन वैदिक संस्कृतिको प्रति जसको इच्छा छ, जस मतलब लगाव छ, उहाँहरूले एकदम मलाई भनिराख्नु भएछ, गुरुदेव यो वेदको अझै भिडियोहरू हाल्नुहोस् भनेर, होइन। उहाँकै मार्गदर्शनमा म यो काम गर्दैछु। उहाँले पनि एकदम राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर, धन्यवाद।
धेरै धेरै शुभकामना छ, अगाडि बढ्नु होला यो कामको लागि।
हजुर, धन्यवाद गुरु। त मित्रवर्ग, आज हामीसँग आचार्य हेमन्त अधिकारी भारतको मणिपुरबाट आएर हाम्रो आग्रहमा, हाम्रो बोलाइमा उहाँ आएर यहाँसम्म दुःख पाएर हामीहरूलाई वेदको बारेमा जानकारी गराउनु भएको छ। यो अत्यन्त हर्षको कुरो हो, अत्यन्त खुसीको कुरो हो। र यस धार्मिक मञ्च युट्युब च्यानल र म पण्डित मोहनानन्द घिमिरे कोही सरकारी कर्मचारी म होइन र कुनै मलाई सरकारी तर्फबाट कुनै खर्च आउने पनि होइन र आफ्नै घरमा बसेर, न मसँग कोही स्टुडियो छ, केवल आफ्नो मोबाइलबाट, न त मसँग एडिट गर्नलाई कोही विशेष साधन छ, न भिडियो रेकर्ड गर्नलाई खतरा महँगा महँगा क्यामेरा छन्, तर पनि केवल ज्ञान सबैभन्दा उच्च कुरो तपाईँहरू समक्ष सजिलो तरिकाले ज्ञान कसरी प्राप्त पहुँचाउन सकिन्छ भन्ने मनसायले जस्तो जे जुटेको छ त्यही अनुसारले मैले तपाईँहरूलाई भिडियो टक्राइरहेको छु। आज गुरुजी आइदिनु भयो, अत्यन्त खुसी लागेको छ। तपाईँलाई वेद ध्वनि, वेद मन्त्र उच्चारण सुन्न, श्रवण गर्न मन लाग्छ भने अवश्य पनि गुरुको युट्युब च्यानलमा सर्च गर्नुहोला हेमन्त अधिकारी भनेर, या त म डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु। उहाँका स्वरमा, उहाँका विद्यार्थीका साथमा रहेका वेद ध्वनिहरू, वेद मन्त्रहरू, ब्राह्मण बटुकहरूले गरेका उच्चारणहरू ह्रस्व र दीर्घ सहित शुद्ध श्रवण गर्न त्यहाँ पाउनुहुनेछ, जुनले तपाईँको मन प्रफुल्ल अवश्य गराउने नै छ। त मित्रवर्ग, लगभग लगभग अब हामी अन्तिम क्षणमा आइसकेका छौँ। अन्तिममा गुरुजीले वेदको एउटा मन्त्रद्वारा यस कार्यक्रमलाई समाप्त गर्नुहुनेछ, आजको लागि सक्नुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। यति भन्दै म अब आचार्यजीलाई वेदको एउटा मन्त्रद्वारा कार्यक्रमको समाप्ति गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर। हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा हा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः।
धन्यवाद गुरुवर्ग। त मित्रवर्ग, यति भन्दै आचार्य हेमन्त अधिकारीज्यू र म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।
जय नेपाल।